पेलाङ्गीका खेलाडी मित्रको पनि म क्रमशः परिचयात्मक कार्यक्रम अगाडि बढाउन गइरहेको छु। टिम क्याप्टेनमा हुनुहुन्छ सुभाष केसी, त्यसै गरी दानसिंह ठकुरी, त्यसै गरी मोहन गिरी, जित मगर, चोलाराम चौधरी, त्यसै गरी अनुज गुरुङ, त्यसै गरी भरत छन्त्याल, त्यसै गरी रवि भट्टराई, त्यसै गरी राजन तामाङ, त्यसै गरी अर्जुन श्रेष्ठ।
ल, यो चाहिँ टी सर्ट चाहिँ भएन क्या पार्टीहरूको यार।
र यो गेमलाई सुचारू गरिदिनको निम्ति मेन अम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ वरिष्ठ खेलाडी यस गर्दै हुनुहुन्छ।
नै होइन,
यसै सुदूरपश्चिमका खेलाडी मित्र विष्णु मगरलाई पनि आफ्नो परिचय दिनको लागि अनुरोध गर्न चाहन्छु।
त्यो टेपको डालो छ क्या।
त्यसै गरी लाइन बेन्चमा हुनुहुन्छ धर्म, त्यसै गरी अर्कोपट्टिको लाइन बेन्चमा हुनुहुन्छ ओमकार घरती मगरलाई पनि म आफ्नो परिचय दिनको लागि अनुरोध गर्न चाहन्छु। यति भन्दै हाम्रो परिचयात्मक कार्यक्रम सकिएको छ र लगत्तै अब हाम्रो गेम सुचारू हुन गइरहेको छ। मेन अम्पायर रोडराना, त्यसै गरी साइको पार्क विष्णु घरती मगरको निर्देशनमा हाम्रो सेमी फाइनलको गेम सुचारू हुन गइरहेको छ। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरू मजा लिनुहोस् आजको यो सेमी फाइनल गेम। धन्यवाद।
खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
अहिलेको गेम बेस्ट फाइट हुनेछ। ल है साथीहरूलाई बधाई छ। कुदौँ न कुदौँ, अलिक कुदौँ कुदौँ है।
विकृतिको विरुद्धमा हामी लड्दछौँ,
भ्रातृत्वको एकतामा हामी रम्दछौँ,
विकृतिको विरुद्धमा हामी लड्दछौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ।
हो, मैले यस्तो पुरा साथीहरू
खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
ल है जे छ आराम। ल सुभाष दाइ बधाई छ है। गाह्रो। ल
यो गेम बेस्ट फाइट हुन गइरहेको छ र यो गेम निकै नै रोचक र रमाइलो हुनेछ। कृपया सम्पूर्णले ध्यानपूर्वक हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया ग्राउन्डभित्र खेलाडी मित्रहरूले नराम्रो शब्द प्रयोग नगरिदिनु होला।
चन्द्र सूर्य रातो झण्डा हाम्रो शान हो।
ल ल हुटिङ हानौँ साथीहरू। ल
एकदम अब निकै घम्सा घम्सी खेल सुरु हुन गइरहेको छ। नागासरी भर्सेस तामाङ पेलाङ्गे र रेफ्रीको इसारा अनुसार गेम सुचारू हुन गइरहेको छ।
अझ खिच्नु भएको छ है। अहिले पढाइ जान्छु जस्तो भयो क्या। सही ठाउँमा जानुभएको छ यार त्यो दाइ त माथि बस्नु।
र सर्भिसमा
यस्तो यस्तो सर्ट जाओस् कि आज।
पेलाङ्गीका नागासरीका सर्भिसमा पेलाङ्गी हुनुहुन्छ भने रिसिभमा नागासरी। म्याच सुरु हुन गइरहेको छ।
सर्भिसमा हुनुहुन्छ नागासरीका खेलाडी मित्रहरू। पेलाङ्गीका खेलाडी साथीहरूले सर्भिसमा हुनुहुन्छ।
नमस्कार नमस्कार सर, के छ नि, आराम हुनुहुन्छ? हामी भिडियोग्राफर है त।
बल गिरेको छ, जसको फाइदा मिल्यो नागासरीलाई। नम्बर 1-0 भएको छ भने
त्यहाँबाट बनाउनु लाइभ गर्ने नै के।
म टिकटक लाइभ हो, हामी टिकटकतिर मलाई त सरकारै भएन कि।
तपाईँलाई एउटा उपाय दिन्छु, त्यस्तै भिडियो बनाउनु मैले बनाएको जस्तो होइन, टाढोदेखि टिकटक बनाउनु, त्यो पनि बवाल हुन्छ।
बल जालीमा, जसमा फाइदा मिल्यो नागासरीलाई। नम्बर 2-0।
मैले यो उसको लागि भने
लाइभ हेर्नुहोस् दर्शक बन्धुहरू। ल भर्सेस नागेश्वरी
नआत्तिकन है, नआत्तिकन साथीहरू।
फेरि पनि बल काट्न सफल भएन, फाइदा मिल्यो नागासरीलाई। नम्बर 3-0, 3-0।
लाइभ सेयर गर्नु होला है।
अहिले बेलुकातिर बोलाउनु न अहिले।
ठोका
अहिले बिजी।
खाता खुल्न सफल भयो कमान पेलाङ्गी। नम्बर 1-3, 1-3।
मिस्टेक है, मिस्टेक।
मिठो सर्भिस थियो तर बल काट्न सफल भएन।
नर्भस भयो क्या केटाहरू यार।
नम्बर नागासरीलाई 4-1।
खेलाडी नामहरू भन्नु।
निकै राम्रो प्रहार, फुल सपोर्ट है।
स्पाइकसँगै कमान पेलाङ्गीले आफ्नो खातामा फेरि एक अङ्क थप्दै 2 बनाएको छ भने नम्बर 2-4।
कडा प्रहार,
मिठो स्पाइकसँगै नागासरीले आफ्नो खातामा एक अङ्क थप्दै 5 बनाएको छ भने कमान पेलाङ्गीका 2, नम्बर 5-2।
चान्स बल, ठोका,
मिठो स्पाइकसँगै कमान पेलाङ्गीका खेलाडी मित्रले आफ्नो खातामा एक अङ्क जोड्दै 3-5, नम्बर छ 3-5।
कडा प्रहार। हुटिङ सुटिङ छैन त यता पार्टीहरूको यार। हुटिङ हुटिङ, कडा प्रहार,
मिठो प्रयास थियो तर बल काट्न सकेन, फाइदा मिल्यो कमान पेलाङ्गीलाई।
हुटिङ हुटिङ,
हो क्या हामी होइन, दुईतिर
नम्बर 4-5, एक अङ्कको अन्तराल छ, नम्बर 4-5।
कडा प्रहार, चान्स बल, ठोक, चान्स बल, चान्स बल, ठोका, त्यहीमा ठोक न यार, ठोक,
फेरि ठोक उताबाट, ठोक ठोक
चान्स बल,
गेम एकदमै घन्टी भइरहेको छ।
बल आउट भयो।
मिठो स्पाइक थियो तर बल आउट हुन सफल भयो, फाइदा मिल्यो नागासरीलाई। नम्बर 6-4,
आफ्नै टिममा दुईतिरै हो क्या हामी होइन,
हामी दुईतिर है साथीभाइ हो।
हामी कसै पक्षमा छैन, तर गेम राम्रो हुनु पर्यो।
नम्बर 6-4।
Pelangi versus Nagasari semi final game.
लामो समय अन्तरालपछि पेलाङ्गीले आफ्नो खातामा 5 पुर्याउँदै नम्बर 5-6, 5-6।
Live share गर्नु ल, गेम अति नै रोमाञ्चक भइरहेको छ। ल है ल,
ओहो मिस्टेक मिस्टेक यार, मेरो यहाँ गडबड भयो नि त।
के भयो फेरि?
यहाँ मेरो पछाडि ब्यागबाट त्यो इयरफोन निकाल्नु, इयरफोन निकाल्नु
मिठो प्लेसिङसँगै नागासरीले खाता खोल्यो।
यहाँ छ क्या त्यो लरजेवरावाला, यो जोड्नै पर्छ।
नम्बर 7-5, 7-5।
किन भनेपछि यसलाई समात्नु तपाईँले एकछिन एकैछिन पर्नु है। यत्तिकै राख्नु, त्यो पछि देखिन्छ क्या अहिले यो यत्तिकैको लागि बिस्तारै लकडाउन गर्ने।
फाइदा मिल्यो नागासरीलाई। नम्बर 8-5।
नरवाले 5, नागेश्वरी 8 छ भने पेलाङ्गी 5।
यो प्लग समात्नु एकछिन है पाउनु, त्यत्तिकै होइन बाहिर सान्छ।
मिठो स्पाइक थियो तर बल आउट हुन पुग्यो, फाइदा मिल्यो पेलाङ्गीलाई।
पाउनु यताले हाल्नु अब।
नम्बर।
6-8, 6-8।
सेट गरे त्यति नै यहाँ
मिठो प्लेसिङसँगै नागासरीले आफ्नो अङ्कलाई 9 पुर्याएको छ भने
डिफेन्स राम्रो लिम है।
मेरो
पलाङ्गीको 6, नम्बर 9-6।
9-6 भएको छ। पोइन्ट बल ठक्या।
मिठो स्पाइकसँगै पलाङ्गीका खेलाडी मित्रले आफ्नो अङ्कलाई 7 पुर्याउनु रहेको छ भने नागासरीको 9, नम्बर 7-9, 7-9।
निकै कडा भइरहेको छ भलिबल गेम।
गेम अति नै राम्रो भइरहेछ प्रदेशको ठाउँमा।
ठक्का।
मिठो स्पाइकसँगै नागासरीका खेलाडीले आफ्नो अङ्कलाई 10 पुर्याउनु भएको छ भने पलाङ्गीको 7, नम्बर 10-7।
अहिले चाहिँ कडा दिएको है। ठक्का।
मिठो स्पाइकसँगै पलाङ्गीका खेलाडी
सुभाष केसीको राम्रो प्रहार।
सुभाष केसीको 8 नम्बरको राम्रो प्रहार गएको थियो।
मित्रले आफ्नो अङ्कलाई 8 पुर्याउनु भएको छ भने नागासरीको 10, 8-10।
अब हाम्रो 5 नम्बरको साथीले चाहिँ
खेल एकदमै घन्साघन्सी भइरहेको छ। सर्भिस मिठो थियो तर बल आउट हुन पुग्यो। नम्बर नागासरीलाई नम्बर 11-8, 11-8।
कडा प्रहार
मिठो प्लेसिङ थियो तर बल आउट हुन पुग्यो।
किन हल्ला बाहिरबाट
फाइदा मिल्यो नागासरीलाई नम्बर 12-8, 12-8।
डिस्टर्ब नगर्नु न यार खेलाडीहरूले।
बल टच हुन पुग्यो जसमा फाइदा मिल्यो नागासरीलाई नम्बर
ल ढुक्क खेल्नु, ढुक्क खेल्नु, गेम राम्रो छ, आत्तिनु भएन।
आउट भयो।
13-8।
लाइभ सेयर गर्नु है केटा।
सर्भिस आउट हुन पुग्यो नम्बर पलाङ्गीलाई
ओहो हो, नमस्कार आमा।
ए कहाँबाट आइपुगेछ त पार्टीहरू।
9-13।
भारीबाट नि
मिठो सर्भिससँगै पलाङ्गीका साथीहरूले फेरि पनि आफ्नो खातामा 1 नम्बर थप्दै 10 पुर्याउनु भएको छ भने नागासरीको 13, नम्बर 10-13।
खेलाडीहरू अति नै अनुशासन।
कडा प्रहार, तान है तान, आयो है कडाम।
बलाए राम्रो, गुड गुड गुड, अति नै राम्रो डिफेन्स
खेल एकदमै घम्साघम्सी भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
भएर
Ball out, ball out, ball out.
खेल एकदमै रोचक थियो तर फाइदा मिल्यो पलाङ्गीलाई
बधाई छ है अहिले राम्रो बल कटेकोमा।
नम्बर 11-13, 11-13।
यो के तरिका उहाँ माथिबाट सही हानिरहेको छ। एकछिनमा थाम्न सकिन्छ, 2 घन्टा थाम्न सकिन्छ अहिले।
मिठो स्पाइकसँगै नागासरीका खेलाडी मित्रहरूले आफ्नो खातालाई 14 पुर्याउनु भएको छ भने समान पलाङ्गीका 11, नम्बर 14-11।
14-11 हो।
गेम एकदमै
ओइ
मिठो स्पाइकसँगै नागासरीले आफ्नो खातालाई 15 पुर्याएको छ भने पलाङ्गीका 11, नम्बर 15-11।
बिचमा गएर हान्नुपर्छ यो। ल राम्रो, ल राम्रो, सही फालेछ हो यार बल त।
कडा
मिठो स्पाइक पलाङ्गीका साथीहरूबाट नम्बर 12-15।
8 नम्बरको कडा प्रहार गयो है
ल ठिक छ, ठिक छ, बाहिर बसेर धेरै टचर नदिनु न खेलाडीहरूलाई यार, घाममा यार, आनन्दले खेल्नु न,
ढुक्कसँग।
खेल एकदमै रोचक भइरहेको छ।
धेरै टचर दिने न खेलाडीहरूलाई, बाहिर बसेर
आफ्नो ठाउँबाट एकदम अनुशासित ढङ्गले आफ्नो त्यो रमाइलो
आफ्नो ठाउँबाट
कडा प्रहार हेत्तेरी यार, 6 नम्बरको मिस्टेक।
गर्दैछ। मिठो स्पाइकसँगै नागासरीका खेलाडी मित्रहरूले 16 पुर्याउनु भएको छ भने पलाङ्गीका साथीहरूको 12,
अनि डबल देखेन उसले। हेर्नु मस्त हान्छ नि।
छिटो घुमाएर।
नम्बर 16-12, 16-12।
एकदम रमाइलो भइरहेछ, अनुशासन ढङ्गले खेल्नु होला, सबै आफ्नो हो।
मिठो स्पाइकसँगै पलाङ्गीका साथीहरूले आफ्नो खातालाई 13 पुर्याउनु भएको छ भने
पार्टीहरू खै त।
एकदम ढुक्क ढुक्क ढुक्क
नागासरीको 16, 13-16।
कडा हो क्या उसको चाहिँ बिहान बाम ब्रोको कडा जान्छ है।
बल लाग्यो जसमा फाइदा मिल्यो पलाङ्गीलाई नम्बर
बाम सरको कडा प्रहार गयो है।
हो र
15-16, 14-16।
उसको उफ्राएको हेर्नु नि।
2 नम्बरको अन्तराल छ।
राइट छ बल, राइट छ त।
मिठो स्पाइक गर्दै तर बल आउट थियो, तर फाइदा मिल्यो नागासरीलाई जसमा पलाङ्गीका साथीहरूबाट फल भएको छ।
होइन, त्यो त फल भइसक्यो होइन, त्यो हावाले छुयो। ठिक छ, ठिक छ,
नम्बर 17-14।
आयो
प्रयास थियो बल पताउने, तर बल पट्न
कस्तो राम्रो बल उठेको थियो यार।
तर त्यो 4 नम्बर लिफ्टर छ नि लास्टै गेम बिगारिदिन्छ त्यस्तो सर्ट हान्न लाग्यो बल
सफल भएन, जसमा फाइदा मिल्यो पलाङ्गीलाई।
उसले
लिनु बाहिर
15-17 नम्बर
उसले गर्दामा होइन।
ओपन बल हान्ने हान्छ नि त्यो बल त।
2 नम्बरको अन्तरालमा छ।
कडा प्रहार।
दियो गोली
मिठो स्पाइकसँगै नागसरीले आफ्नो खातालाई 18 पुर्याएको छ भने पलाङ्गीका 15,
तर उसलाई त भेट्न सक्दैन क्या, उसको जम्पको फ्यान हो क्या, यस्तो हान्छ जहिले यार। जम्प हेर्नु नि उसको।
भयो मलाई रहर पुग्यो अब
ठिक छ,
18-15,
हेरेर चित्त
तपाईँ ठाडो खिच्नु क्या, ठाडो खिचेर टिकटक
18-15।
होइन हेर्छ हेरेर चित्त
पावरै हानेन।
मिठो स्पाइक थियो तर बल आउट हुन सफल भयो, तर फाइदा मिल्यो पलाङ्गीलाई। नम्बर 16-18,
कति? 16-18, 16-18 है, 16-18। पलाङ्गीको 16, उता अरे नागासरीको चाहिँ 18।
नम्बर 16-18।
प्लाङ्गी 16
मिठो ब्लक थियो तर ब्लक आउट हुन पुग्यो, जसमा फाइदा मिल्यो नागसरीलाई। नम्बर 19-16,
तपाईँको विचारमा चाहिँ यो गेम चाहिँ कसले जित्ला जस्तो लाग्छ?
19-16।
अब हेरौँ,
एक्टिभ भएन यार मान्छे।
मिठो स्पाइक थियो तर ब्लक लगाउन सफल भए नागसरीका साथीहरू,
घम्साघम्सी चलिरहेको छ, अब
भन्नु
जसमा फाइदा मिल्यो नागसरीलाई।
भन्न सकिन्न यसै हुन्छ भन्ने।
20-16।
आउट हुन पुगेको छ।
फेरि पनि सर्भिस गर्नुभएको थियो तर बल आउट हुन चुक्यो। नम्बर पलाङ्गीलाई
म हुटिङ हाल्छु ल्याउनु।
ल,
17-20।
त्यत्रो जोड्नु पर्दैन क्या, यहीँनिरबाट भइहाल्छ यसको।
ल राम्रो आयो ल ल चान्स हो एकदम खेल मजाको ढङ्गले बल आयो।
चान्स बल आयो, बल आयो
खेल एकदमै रोचक छ।
खेल अति नै रोमाञ्चक स्थितिमा गइरहेको छ। खेल एकदम
भन्नु पर्थ्यो।
माइनस त लोडाइदिन्छ।
छोटो
सही फालेको छ सर।
मिठो प्लेसिङसँगै पलाङ्गीका साथीहरूले खाता खोल्नु भएको छ।
टेक्निकल गेम
नम्बर 18-20।
ल एकदम राम्रो छ।
कडा प्रहार।
कडा प्रहार
यार
भने 3 नम्बरलाई कर्नै दिँदैन कि त्यो फुच्चेले,
उसले चाहिँ
मिठो ब्लक थियो तर ब्लक आउट हुन पुग्यो, जसमा फाइदा मिल्यो नागसरीलाई।
त्यो भाइले कर्नै दिँदैन कि एउटा 3 नम्बर सर्टलाई त्यो भाइले कर्नै दिँदैन कि।
नम्बर 21-20, ए 21-18 सरी।
3 नम्बरलाई उसको यो पुरै जम्पिङ कडा छ क्या यिनीहरूको। ठक ब्लकमा हान्यो कहाँ पुर्याउँछ बल।
मिठो स्पाइक थियो तर ब्लक
अनि
जोस छ ल एकदम।
आउट हुन पुग्यो, जसमा फाइदा मिल्यो पलाङ्गीलाई। 19-21।
अलि बाहिर खेल्यो नि
मिठो ब्लक थियो तर ब्लक रुक्न सफल भयो, जसमा फाइदा
अब 3 नम्बरको कडाइ पनि यसो जान्छ नि।
यो भाइले कर्टन दिँदैन नि।
मिल्यो नागसरीलाई। नम्बर 22-19,
3 नम्बरलाई यसले
यो कालो भाइ लेफ्ट यो
22-19।
बाघै हो त नि।
च्याप च्याप झ्याप हो पानीमा
चान्स बल
चेन्ज हान
हेट तेरि यार दाइ
मिठो ब्लकिङ लगाउँदै नागसरीका साथीहरू।
आउँथ्यो धन्न
नम्बर 23-19, नम्बर सेकेन्ड लास्ट 19 भएको छ।
अलिक बल लिन जानलाई अलिक साइड हानिदिनु दर्शक वृन्दहरू।
नागसरीको 23 छ भने पलाङ्गीका 19।
9 पुरेरै भएर आयो यार त्यो।
हान्ने हाने हानेको
ल कस्तो जान्छ नि
के मनमा पुगेको जस्तो हान्छ ज्यान यस्तरी घुमाएर
मिठो ब्लक थियो तर ब्लक आउट हुन पुग्यो, जसमा फाइदा मिल्यो नागसरीलाई।
त्यसले उसले होइन।
मनमा श्रेष्ठले त्यस्तै हान्छ नि त, कसरी ज्यान घुमाउँछ हेर्नु न।
नम्बर लास्ट 19, अन्तिम अङ्क भएको छ नागसरीको 24-19।
पोखरातिर पनि भइरहेको छ त्रिभुवन आर्मी र
यसरी के हुन्छ भने पावर जान्छ क्या। आउट भयो है।
मिठो ब्लक थियो तर ब्लक आउट हुन पुग्यो।
त्यो यो ज्यान हेर्नु न यस्तरी घुमाउँछ, त्यो बेला
यो गेम
कसले
स्लो जान्छ पावर जान्छ।
सकिएको छ।
उताकोले जित्यो होइन, नागेश्वरीले जित।
यो गेम नागसरीले हात पार्नु भएको छ।
एक सेट हात पारेको छ
कृपया होल्डिङका साथीहरू खेलाडीलाई पानी पुर्याइदिनु हुन म
अहिले चाहिँ यो गेम कसले जित्यो अहिले?
नागेश्वरीले, एक हात पार्न सफल छ
विनम्र अनुरोध गर्दछु।
अब फेरि गेम सुरु हुँदैछ होइन।
25-19 को सेटमा होइन। गेम एकदम रोमाञ्चक भइरहेको छ,
अब गर्नु नि, ओके भयो अहिले।
गेम अति नै मिठो छ है, हात जित हुन्छ होइन।
ल।